बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुट्याइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङ्मदेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि, भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पर्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।